Hello guys, welcome to Mister Cool channel. So अहिले चाहिँ हामी मर्क्युरी टावरमा छौँ, सेन्ट जुलियन, माल्टाको मुटु, यता वरिपरि क्लब पनि छ। आज हामी यहाँ किन आएको भने चाहिँ हामीले चाहिँ अब एभरेस्ट इन्टरटेनमेन्टद्वारा चाहिँ प्रोग्राम हुन गइरहेको छ, हिपहप नाइट होइन, जसमा चाहिँ जेम्सी एक्स 555 आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म मेरो टिमसँग छु। सो हामीले चाहिँ आज यही रिलेटेड क्वेसन सोध्छौँ, कन्सर्टको रिलेटेड क्वेसन सोध्छौँ। इफ उहाँहरूले मिलाउनु भयो भने चाहिँ हामी उहाँलाई टिकट दिन्छौँ होइन। इफ सबै नेपालीहरूले सोध्छौँ, हेरौँ अब कसको लक छ होइन। टिकट चाहिँ 25 युरो भनेको नि it's big amount होइन। सो उहाँहरूलाई चाहिँ हामी यही क्वेसन रिलेटेड सोध्छौँ, मिलाउनु भयो भने चाहिँ उहाँहरूलाई पनि टिकट दिन्छौँ आज। So let's go. So hey guys, म चाहिँ हाम्रो अब नेपाली हुनुहुन्छ जस्तो छ। हेलो दाइ, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम यार ठिक छ।
आज चाहिँ हामी चाहिँ यो प्रोग्रामको बारेमा चाहिँ अलिकति छलफल गरिरहेको छौँ, काइन्ड अफ प्रमोसन टाइपको।
ए
हजुरलाई चाहिँ म यो पेपर एकछिन हेर्न दिन्छु, लाइक एक मिनट जति।
ओके।
If तपाईँले यही पेपर रिलेटेड चाहिँ तपाईँलाई म क्वेसन सोध्छु, इफ मिलाउनु भयो भने चाहिँ तपाईँले चाहिँ यो कन्सर्टको चाहिँ तपाईँले टिकट पाउनुहुन्छ, हुन्छ?
ए हुन्छ।
ल, तपाईँलाई चाहिँ एक मिनटसम्म तपाईँले हेर्न पाउनुहुन्छ। ल झलस हेर्नु, तपाईँलाई यही रिलेटेड तपाईँलाई हामी क्वेसन सोध्छौँ।
ओके,
उहाँ चाहिँ एकदमै कन्फ्युजन भएको छ होइन। Let's see, ticket पायो भने त बवाल हुन्छ फेरि हाम्रो एम्स्टर्डममा।
डेटै छैन कहिले?
हेर्नुहोस् है, सबै त्यहीँ छ है, हेर्नुहोस् है, हेर्नुहोस्, सबै त्यहीँ छ, त्यही छ। तपाईँलाई त्यही रिलेटेड हामी क्वेसन सोध्छौँ, इफ मिलाउनु भयो भने चाहिँ तपाईँले चाहिँ एउटा टिकट पाउनुहुन्छ अहिले नै। चाँडो है, टाइम एन्डिङ हुँदैछ है। ल, I think time up भयो जस्तो छ। अब ल भयो, गिभ मी ब्याक।
हजुर,
अब ल सोधौँ। सो तपाईँलाई चाहिँ अब यो प्रोग्राम चाहिँ कसको हुन लागेको हो, लाइक कुन चाहिँ आर्टिस्ट चाहिँ आउनु लागेको मलाई थाहा भयो?
हेर्दा जेम्सी जस्तो छ है।
ओके,
जेम्सी र अनि को 555
555 तर यो चाहिँ जेम्सी मऱ्यो। ल ठिकै थियो।
जेम्सीको मात्रै हो।
र यो प्रोग्राम चाहिँ कुन चाहिँ टिमले चाहिँ अर्गनाइज गरेको, लाइक टिमको नाम चाहिँ?
ए, हाम्रो एभरेस्ट इन्टरटेनमेन्ट जस्तो लागिरहेको थियो।
सुरुमै टिकट जान्छ कि मुन्ना? ओके, सो अब तपाईँले चाहिँ जेम्सीको गीत कतिको सुन्नुहुन्छ?
जेम्सीको त्यो जुन अहिले पपुलर छ त्यो चाहिँ सुनिरहेको, बाँकी अलिअलि सुन्छु तर त्यस्तो धेरै छैन।
टिकटकमा त केटीहरूले यस्तो नाचेको त हेरिरहनुहुन्छ होला नि जेम्सीको गीतमा होइन?
एकदम एकदम टिकटकमा जेम्सीको धेरै।
ओके, तपाईँले चाहिँ अब उहाँले कति दुईवटा क्वेसन मिलाउनु भइसक्यो होइन, एउटा मिलाउनु भयो। सो जेम्सीको तपाईँले तिनवटा गीत भनिदिनुहोस् ल।
तिनवटा मलाई एउटा एम्स्टर्डममा भन्ने थाहा छ होइन, अनि त्यसपछि लाग्यो है लाग्यो रक्सीले लाग्यो, अनि अर्को चाहिँ अलिक थाहा भएन।
एउटा त्यो मिल्यो दुईवटा। सो गाइस, उहाँले दुईवटा मात्रै मिलाउनु भयो, स्टिल केही छैन। हामी फेरि अर्को क्वेसनतर्फ जाऊँ। र यो चाहिँ कहिले र कहाँ हुन गइरहेको छ यो इभेन्ट चाहिँ?
स्काई पार्कमा एक्ज्याक्टली
स्काई पार्क।
स्काई क्लबमा हो होइन। ठाउँ चाहिँ त्यसो
भेन्यू चाहिँ डेट कहिले हो त्यो
डेट ठ्याक्कै अप्रिल
सोचिदिनुहोस् न।
5।
एकदमै करेक्ट जवाफ होइन, यो चाहिँ रङ क्वेसन मिलाउनु भयो, तपाईँले क्वेसन मिलाउनु भएन, तर पनि केही छैन, ठिकै छ। अब तपाईँले चाहिँ यो उमा आइदिनु भयो, यो तपाईँलाई भिडियो हाल्दा केही प्रब्लम त हुँदैन नि?
छैन छैन,
केही छैन। अब टिकटै काटेर हेरौँ ल। अब जे जस्तो भयो ल, हामीले त्यहाँ भिडियो गरिरहेको छौँ, टिकट काटेर हेरौँ। त्यसो आउनु हुन्छ तपाईँ प्रोग्राम हुन जेम्सी बब्बाल बल केटीहरू आउँछ, त्यहाँनिर ढुक्क भएर नाच्नु पनि पर्छ होइन।
आउँछु आउँछु अभियसली। केटी होइन कि ऱ्याप हान्न आउनु।
आए ल ल, दामी दामी। सो गाइस, मैले चाहिँ हाम्रो एउटा बोट चलाउने नेपाली दाइलाई चाहिँ भेटेको छु। दाजु दर्शन नमस्ते, सन्चै हुनुहुन्छ?
के छ एकदम खास काम
काम कतिको भइरहेको? ठिकै भएछ नि। तपाईँलाई चाहिँ हामी केही क्वेसन सोध्छौँ, तपाईँलाई रोकेर चाहिँ डिस्टर्ब भयो होला, त्यसको लागि क्षमा प्रार्थी छु होइन।
है,
तपाईँलाई चाहिँ यो अप्रिलमा यहाँ प्रोग्राम हुन गइरहेको छ, थाहा छ छैन?
त्यसबारेमा खासै थाहा भएन।
थाहा छैन होइन? ओके, केही प्रब्लम छैन। तपाईँलाई हामी यहाँ क्ल्यु दिन्छौँ, अलिकति तपाईँले हेर्न पनि दिन्छौँ। र यही तपाईँले यही तस्बिर हेरेपछि तपाईँलाई हामी यही तस्बिर रिलेटेड क्वेसन सोध्छौँ। इफ तपाईँले मिलाउनु भयो भने तपाईँलाई चाहिँ हामीले एउटा टिकट दिन्छौँ। मिलाउनु भयो भने मिलाउनु भएन भने केही छैन।
त्यो अरूलाई गरौँ होला, मलाई त्यो छोटो खाले गर्नु।
अच्छा, त्यतिकै छोडिदिएको जस्तो तपाईँलाई सर्ट एन्ड स्विट सोध्छु, तपाईँले यो हेर्न पाउनुहुन्छ। ल म तपाईँलाई देखाइदिन्छु पनि होइन। ल एकछिन हेर्नुहोस्, तपाईँलाई यही रिलेटेडमा क्वेसन छ। ल माथिदेखि तलसम्म राम्रोसँग हेर्नुहोस्।
यो हाम्रो नेपालको ब्यानर हो र
हेर्नु है, हेर्नु एकछिन।
कन्फ्युज भएर खासै मैले यो अब ऱ्याप के अरे पप सङहरू खासै नसुन्ने भएर कि
ल केही छैन, तपाईँलाई म अब सोधौँ क्वेसन सोधौँ। ल अब तपाईँलाई हजुर दुइटै एउटै हो,
पछाडिको एउटै हो होइन? अर्को अर्को
यो पनि एउटै हो। यो चाहिँ हामीले जसलाई पनि क्वेसन सोद्धाखेरि उनीहरू कति बेला थाहा हुँदैन नि त, यो हेरेर एटलिस्ट थाहा हुने चान्सेस हुन्छ। ल स्टिल तपाईँले हेर्नुहोस्, ल माथिदेखि तलसम्म हेर्नुहोस् होइन। तपाईँलाई यही भित्रको क्वेसन सोध्छु,
कहाँनिर शुभम पोखरेल होइन,
ल यही भित्रको सोध्छु, तपाईँले मिलाउनु भयो भने तपाईँले टिकट पाउनुहुन्छ है त। सोधौँ अब। ल ल सुरुमै मिलाइदिनु भयो, यो चाहिँ मिलाइदिनु भयो सरले होला, स्काई क्लबमा भनिदिनु भइसक्यो होइन।
स्काई क्लबमा।
ल ठिक छ, त्यो पनि मिलाउनु भयो। स्काई यहीँ पनि छ, अगाडि छ होइन। ल तपाईँले चाहिँ यो आर्टिस्टको गीत सुन्नुभएको भएन?
यो अहिले नयाँ जेनेरेसनले अलिक पुरानो भएर होला, नयाँ जेनेरेसनको गीत खासै सुन्दिनँ।
यो उहाँ चाहिँ ऱ्यापर हो होइन, उहाँको नाम चाहिँ जेम्सी हो। तपाईँले टिकटकतिर पनि कति देखिरहनु भएको होला होइन, एम्स्टर्डाममा यताउति गीत सुन्नुभएको भएन?
हजुर, कता कता आउँछ होला, अब त्यो आफ्नो त्यो फिल्डको गीत नसुन्ने भएर खासै
ओ होइन, उहाँ अलिकति लगाउनु जस्तो भएको।
होइन। ठिकै छ,
अनि के अरे तपाईँलाई उहाँको सङ थाहा छ?
खै खासै थाहा छैन सर, त्यही मैले भनिसकेन, मैले यो टाइपको गीतहरू सुन्दिनँ, त्यही भएर खासै छैन,
भनेपछि हजुरलाई यो क्वेसनहरू केही पनि छैन।
अलिअलि गाह्रो छ मलाई, अरूलाई सुन्नु नभए।
ए ल ठिकै छ, हजुरले आफ्नो एकदम मूल्यवान टाइम दिनुभयो हामीलाई है। यो चाहिँ जेम्सीको प्रोग्राम चाहिँ हाम्रो यो एभरेस्ट इन्टरटेनमेन्टबाट हुँदैछ, यही तपाईँले देख्नु यहीँ माथि यही क्लबमा हुँदैछ।
ए हजुर,
एभरेस्ट इन्टरटेनमेन्टद्वारा चाहिँ हाम्रो यो अप्रिल 12 चाहिँ 8 बजेदेखि सुरु हुन्छ, तपाईँको डोर ओपन चाहिँ 8 बजेबाट हुन्छ।
कति बजे कति बजे?
अनि भयो भने टाइम मिल्यो भने तपाईँहरू साथीहरू आउनु न, के भयो त आफ्नो नेपाली आर्टिस्ट आएको ठाउँमा सपोर्ट गर्दा के भयो होइन। अप्रिल 12 चाहिँ हो ल, एटलिस्ट उहाँले चाहिँ एटलिस्ट जति पनि प्रोग्राम हुँदा नि सपोर्ट गर्नु हुँदो रहेछ।
होइन, हाम्रो सबिन राईको मात्रै आएको थिएँ म
टाइम मिल्यो भने आउनु होला होइन, आज नेपालीले गरेको प्रोग्राममा होइन
र एकजना साथी नै हुनुहुन्थ्यो अरे, उहाँ दिपकहरू पनि हुनुहुन्छ यसमा है,
होला सायद मेबी हुनसक्छ। ल ल उहाँको साथीहरू पनि हुँदो रहेछ।
कुरा गर्नुभएको थियो मैले।
ल आउनुपर्छ है त टाइमलाई है ल, है ल धन ल आउनु है त।
ल सर, ल ल त है, धन्यवाद।
ल प्रोग्राम, ल
छैन।
प्रोग्राम रिलेटेड हो, प्रोग्राम रिलेटेड हो।
हजुर।
तपाईँले चाहिँ हामीले क्वेसन सोध्छु, इफ तपाईँले एन्सर दिनुभयो भने चाहिँ तपाईँले हामीले फ्री एउटा टिकट दिन्छौँ। तपाईँलाई यही मसँगै छ क्वेसन, यहीँ छ मसँगै छ होइन।
अँ छैन।
ल केही फरक त पर्दैन नि।
पर्दैन।
ड्युटी जान लाग्नु भएको थियो कि गएर आएको?
ड्युटी गरेर आएको।
ए भर्खर ड्युटीबाट आउनु भएको रहेछ उहाँ चाहिँ होइन। ल तपाईँलाई म यो पेपर देखाउँछु, थाहा भइसक्यो होला हेर्ने बित्तिकै होइन।
अँ
जेम्सी गीत त सुन्नु चाहिँ हुन्छ होला नि। ल तपाईँले हेर्नुहोस्, एकछिन हेर्नुहोस्, म तपाईँले यही भित्रको क्वेसनहरू सोध्छु, इफ तपाईँले मिलाउनु भयो भने चाहिँ तपाईँले एउटा टिकट पाउनुहुन्छ है त। ल हेर्नुहोस्, तलदेखि माथिसम्म हेर्नुहोस् होइन, इफ तपाईँले मिलाउनु भयो भने चाहिँ टिकट पाउनुहुन्छ तपाईँले।
अँ।
तपाईँ यही एरियामा काम गर्नुहुन्छ, तपाईँलाई I think थाहा हुनुपर्छ है यो चाहिँ। हेर्नुभयो? अझ हेर्नुहोस् है, अझ स्टिल चार्ज हेर्नुहोस्। ल
डिजे काले, डिजे काजे, के हो? ब्लोड डिजे
ल
जोडसन।
भयो है त, भयो।
भयो भयो।
यो प्रोग्राम चाहिँ कसले अर्गनाइज गरेको हो? अहिले भइरहेको प्रोग्राम चाहिँ कन्फ्युज हुनुभयो उहाँ चाहिँ यस्तो। ल यो कसले अर्गनाइज गरेको थाहा छ हजुरलाई?
यो अब
त्यही भएर तलदेखि माथि सबै हेर्नु भनेको थिएँ कि मैले। अब त पाइँदैन है हेर्नु फेरि।
कसले भन्नु,
तपाईँलाई आर्टिस्ट त थाहा भइहाल्यो, तर अर्गनाइजर चाहिँ के हो? यो इभेन्टको अर्गनाइजर चाहिँ
थाहा भएन, दिमागले भ्याएन।
थाहा भएन नि। यो चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट हो, एउटा बिगारेर भयो केही छैन।
अँ,
ल जेम्सीको गीतहरू कति सुन्नुहुन्छ तपाईँले?
तर त्यस्तो धेरै चाहिँ सुनेको छैन मैले।
तर टिकटकमा चाहिँ वाइलै गइरहेको हुन्छ होइन। तपाईँले जेम्सीको तिनवटा गीत भन्न सक्नुहुन्छ?
ए थाहा छैन। सुन्न चाहिँ सुने हो अब।
भनेपछि हाम्रो ब्रदरले पनि मैले जस्तै टिकटकमा केटीहरूले त्यो एम्स्टरड्याममा बनाएर हुन्छ नि त्यो यताउति त्यही हो, त्यही हेर्नु जस्तो छैन। अनि यो इभेन्ट चाहिँ कहिले हुन गएको र कहाँ हुन गएको तपाईँलाई थाहा छ? तपाईँ त यस्तै एरियामा काम गर्ने मान्छे
एकछिन है। होलीमा होला।
होइन। यो चाहिँ यहीँ यतै हुन लागेको हो।
यो
यो चाहिँ 12 तारिकमा चाहिँ तपाईँको प्रोग्राम हुनु गइरहेको छ स्काई क्लब, यही तलको स्काई क्लबमा अप्रिलको 12मा हुनु गइरहेको छ।
12 तारिक भनेको नेपाल कति? ए,
तपाईँले क्वेसन चाहिँ तपाईँले यो प्रोग्राम हुन गइरहेको त थाहा थियो कि थिएन?
थाहा थिएन यार, देखेको थिएन यार, थाहा भएन।
टिकटकतिर यताउति कति देख्नु भएको थियो? अब त थाहा भयो होइन। स्काई क्लब तपाईँले यहाँभन्दा अगाडि यो स्काई क्लबमा कुनै नेपाली इभेन्टहरू तपाईँले गर्नुभयो?
अँ गर्छ। म अलिक भर्खर नयाँ हो, 3 महिना भयो होला।
ए कति भयो हजुर माल्टा आउनुभएको? ए उहाँ हजुर बिगिनरै हुनुहुँरहेछ। माल्टाको लाइफ कस्तो रमाइलो छ कि कति काम यताउति?
रमाइलो, काम गर्नु आएपछि काम गर्नु पऱ्यो।
तर जेम्सीको चाहिँ तपाईँले सुन्नु चाहिँ सुन्नु नै भएन।
अँ सुनेको थिएँ।
जे जस्तो तपाईँले 12 तारिकमा चाहिँ हाम्रो यही स्काई क्लबमा, यही तलको क्लबमा हुनु गइरहेको छ।
अँ
12 तारिकमा चाहिँ टाइम भयो भने सबै आफ्नो साथीभाइहरूले लिएर आउनु है।
भइहाल्छ नि, भइहाल्छ।
ल तपाईँले फर्स्टमा जानुभयो भने चाहिँ पहिलाको फर्स्ट 200 जनालाई चाहिँ जम्मा 20 युरो छ टिकट, त्योभन्दा पछि गयो भने तपाईँलाई 25 पर्छ।
ए
तर त्यहाँ हाम्रो not even Jemcee only, 5-55 पनि आउनुहुन्छ। 5-15 गीत सुन्नुभयो होला नि त, ए बुढी भनेको सुन्यो भने पछि उतै गएर गरौँला होइन।
5 सुने। ल ल,
ल जे होस् तपाईँले आइदिनु हो हाम्रो उसको लागि। तपाईँले भिडियोहरू हाल्दा केही फरक पर्दैन नि, केही फरक पर्दैन?
पर्दैन।
उता हाई भन्नु ल ल हो सबैले ओ दारीवाला दाइले चाहिँ देखिसक्नु पऱ्यो होला है।
त्यो दाइलाई चाहिँ देखेको थिएँ, दारीवाला दाइलाई।
आम्बो ल आइदिनु भयो। अब प्रोग्राममा पनि आउनुपर्छ, टाइम मिलाएर यताउति नयाँ हुँदो रहेछ माल्टा। ल तपाईँको एकदम राम्रो।
बेस्ट अफ लक है प्रोग्रामको लागि।
ल ल उता हेरेर ल मिस्टर कुल सब्सक्राइब भन्नु नि त। हेलो दाइ, वेट वेट वेट, एकछिन वेट गर्नुहोस्, एकछिन बस्नु त्यहाँ, समातिहालेँ मैले दाइले चाहिँ, एकछिन बस्नु है। दाइले मैले भेटिहालेँ होइन।
के हो?
कस्तो के हो के हो के त पुगेरै बाँकी छ नि, भर ड्युटीबाट आउनु भयो कि ड्युटी जाँदै हो के भन्नु त।
ड्युटीबाट आयो।
हामीले चाहिँ भिडियो बनाउँदैछौँ। मेरो दाइले त मिलाउँछ होला है यति।
के हो? के चाहिँ?
तपाईँले अब पेपर देखाउँछु होइन, क्वेसन हो पेपर देखाउँछु, तर यही पेपर रिलेटेड तपाईँलाई क्वेसन सोध्छु। इफ तपाईँले मिलाउनु भयो भने चाहिँ तपाईँले टिकट पाउनुहुन्छ।
कहिले उसको के अरे यहीँ भोलि पर्सिको, भोलि र पर्सिको
सबै थाहा भइसकेको छ यो दाइले हो। जो पहिले हेर भिडियो बनाउँदा केही फरक पर्दैन तपाईँलाई, पक्का हो नि?
पर्दैन पर्दैन पक्का।
हेरे फेरि ल रेडी हो तपाईँ? ल हेर्नुहोस् एकछिन हेर्नुहोस् तपाईँले, त्यसपछि तपाईँलाई म यही क्वेसन यही
ए त्यो थाहा छैन नि त मलाई त। म त उस फिल्मको नाम जेम्सी त यो आउँछ भनेर सुने हो मैले।
ल हेर्नु न, तपाईँले यही रिलेटेड हो मैले क्वेसन सोध्ने होइन। If question मिलाउनु भयो भने म घरबाट एन्सर भनिदिन्छु दाइलाई, केही छैन।
स्काई क्लबमा
सबै हेर्नु है ल आनन्दले। आफ्नै दाइ परेको भएर क्वेसन सोध्नु कस्तो आनन्द भएको मलाई अलिक भए त अलिक गाह्रो लाग्थ्यो होइन, बट
मैले चिने त जेम्सीलाई मात्र है, अरूलाई चिन्दिनँ म।
त्यही रिलेटेड नै हो। अब हेर्नु ल भयो, हेर्नुहोस् है भयो, धेरै भयो, धेरै हेर्नु है।
ल ल
ल गाइस क्वेसन सोध्नलाई अब म पनि आतुर छु। अब यो अब कन्सर्टको कन्सर्ट हो एक्ज्याक्टली होइन, यो कहिले यसको कन्सर्टको अर्गनाइजर चाहिँ को? ए
बिर्सिहालेँ मैले।
त्यही भएर छेउटुमै हेर्नु भनेको। ल ए आर्टिस्टको नाम त थाहा हुनुभयो,
त्यही जेम्सीको मात्रै थाहा छ, मलाई थाहा छैन।
जेम्सीको गीत कति सुन्नुहुन्छ तपाईँले?
त्यही छ नि त त्यो दामी ऱ्यापर त्यो अस्ति जापान गएको बेला त्यो के अरे त्यो होइन के जापान गएको बेला त्यो कस्तो एउटा नि त्यो रतन
अनि उता हेरेर मैले त भने पहिला भने तपाईँले रतन भाइसँग होइन। तपाईँले ल जेम्सी गीत तपाईँले युट्युबमै पनि सुन्नुहुन्छ कि टिकटकमा केटीहरूले बनाएको टिकटकमा त यताउति?
होइन, मैले त्यो एउटा उसमा नि हेरेको थिएँ, भिडियो हेरेको थिएँ, तर गीत चाहिँ फेरि कस्तो के हो
जेम्सी चाहिँ गीत चाहिँ जेम्सीको गीत तपाईँ जेम्सी गीत कतिको सुन्नुहुन्छ या लाइक त्यो टिकटक मात्रै?
म त्यति सुन्दिनँ त्यो टिकटकमा आएको बेला अनि यसो भिडियो गरेर बेला हेर्ने मात्र हो।
ओके, उहाँले पहिले क्वेसन नै बिगार्नु भयो, तर फेरि यसलाई हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ होइन। सो कति राम्रो गीत यो। सो अनि के अरे ल जेम्सीको तिनवटा गीत भन्ने तपाईँलाई आउँछ भने
त्यो तिनवटा त आउँदैन, एउटा त्यो के हो रम्मा चढ्न गाडी भन्ने छ नि त। अनि
रम्मा रे, रम्मा मेरो रम्मा रे
ए होइन के हो चढ्नुलाई गाडी भन्ने के दनमा हो कि रनमा भन्ने
रतन कार्की फ्लप होला जस्तो, रतन कार्की फ्लप होला जस्तो त्यहाँनिर होइन। तिनवटा गीत भन्नु उहाँले जम्मा एउटा मात्रै, अरू दुईवटा।
आउँदैन त त्यो त थाहा छैन।
ल ओके, यो प्रोग्राम चाहिँ कहिले हुन गइरहेको छ तपाईँले?
के अरे सटरडे नाइट हो,
ओ स्याटरडे नाइट त, तर कति तारिक कुन महिना?
अब आउने नाइट होला नि। के अरे सटरडे भयो, आज सटरडे कहिले हो? पर्खै भनेपछि भोलि
म घर गएर एन्सर भन्न पर्छ दाइले लागिरह्यो।
17 तारिक, 17 16 17
भनेपछि आफ्नै गाउँको मान्छेले नि मिलाएन, म बनाउँछु नि भिडियो क्या लास्टमा त। ल हाम्रो दाइ चाहिँ फेल हुनुभयो होइन। यो चाहिँ तपाईँको स्काई क्लबमा चाहिँ हाम्रो 12 तारिकमा हुँदैछ।
स्काई क्लब के चाहिँ थाहा थिएन
तपाईँले यहाँभन्दा अगाडि कुनै इभेन्ट त्यहाँ जानुभएको थियो?
म त गएन, गएन, म अहिलेसम्म गएन, बिजीका बिजी।
स्काई क्लबमा जानुभएको थिएन अरू कुनै इभेन्टमा? तर यसपालि अब यसपालि जानुपर्छ है भाइहरूको लागि भयो भने है। भाइहरूलाई पाइन्छ तपाईँको साथीहरू अब पक्कै आउनुहुन्छ मलाई थाहा छ। फुटबल खेल्ने केटाहरूतिर सबैलाई केटाहरूलाई ग्याङै बसेर आउनु पऱ्यो कि आफ्नै नेपाली इभेन्ट भएपछि अब चल्दिने योपालि के भन्दैन टाइम
म त त्यता त गएको छैन केटाहरू जाऊँ 20 तारिक।
20 तारिक तपाईँको अप्रिलको 12 अझै अर्को महिनाको 12 तारिकमा हो।
ए टाइम चाहिँ
टाइम छ त भ्याउनु चाहिँ होइन, टाइमले आउनु ल सबैमा अप्रिल 12मा आइज आउनु होला भने ल।
ल है ल सबैजना नेपाली दाजुभाइहरूलाई चाहिँ अप्रिल 12मा स्काई क्लबमा ट्याक आउनु पर्नु है।
र चाहिँ जेम्सीको ए तपाईँ not even Jemcee मात्रै होइन दाइ, 5-5 पनि आउँदैछ नि। ए बुढी मान्छे तिमी रिसालु मुढी भन्ने गीत जेम्सी दुईजना आउँदैछ।
ए हो र।
अनि टिकट प्राइस चाहिँ तपाईँले 200 जनालाई भन्दा अगाडि काट्नु भएपछि जम्मा 20 युरोमा पाउनुहुन्छ। इफ 200 जना प्लस भइसकेपछि तपाईँले 25 पर्छ। अनि 25 युरोमा दुईवटा आर्टिस्टको सङ सुन्न पाउनु भन्ने राम्रै त हो नि।
अनि यसको कहाँ नि उसै आएन त नि कहीँ पनि।
न्युज आएन, त्यही भएर त हामी आएर टिकटकमा तपाईँले एभरेस्ट, यो एभरेस्ट इन्टरटेनमेन्ट फलो गरेर सबै त्यहाँ त्यही रिलेटेड हुन्छ होइन। अब यो पनि दाजुभाइको पनि त्यो उमा भिडियोमा जान्छ। अरू केही छ केटाहरू, आफ्नो केटाहरू? ल सबैजना अप्रिल 12मा चाहिँ जेम्सी विथ भेटौँला, रमाइलो गरौँला, झगडा चाहिँ नगरौँला होइन।
अब केटाहरूलाई त्यही हो, अब अप्रिल 12मा चाहिँ स्काई क्लबमा आउनु, गरौँला, झगडा चाहिँ नगरौँला, फेरि बाउन्सरले किक हानेर बाहिर चाहिँ पठाउन नो, त्यस्तो कार्य चाहिँ नहोस् होइन, त्यही हो।
ल मेरो दाइलाई धन्यवाद, ल टाइम दिनुभयो होइन। ड्युटीबाट आउनु भएको थियो के ल दाइ आउनुपर्छ त अप्रिल 12मा जेएमसीसँग टक्क दाजुभाइ मिलेर टक्क बियर खानुपर्छ होइन।
अप्रिल 12 आमो बियर खाएपछि त्यही अस्ति जस्तै मेरो बाउन्सरले किक हानेर बाहिर लडा हुन्छ नि।
त्यो त्यो वाला चाहिँ नहोला ल दाइ, ल मेरो ल धन्यवाद।
ल त
ल मिस्टर कुललाई सब्सक्राइब गरिदियो भन्नु नि त,
ए मिस्टर कुललाई सबैजनाले subscribe and like and follow everything गरिदिनु पऱ्यो है।
सब्सक्राइब गरिदिनु। A यति भएपछि सर बियर पाएकै नि आजको लागि होइन। Thank you so much दाइ। ल ल फेरि अर्को मान्छे पाएँ मैले। यता दाइ यता भेडा के भएको तिमीलाई मार्छ क्या दाइ?
के ओहो सालो के छ अनि?
ओ मेरो
टिकट जानु पर्यो होइन?
तपाईँलाई मालदामा प्रोग्राम हुनु गइरहेको थाहा छैन?
कुन ठाउँमा?
त्यो हुन लाग्छ थाहा छ कि त्यति मात्रै भन्नु स्योर होइन त?
यदि भएपछि जाउँला नि, त्यो त थाहा छैन।
जान आउँछ हुन त उहाँलाई मैले पर्सनली त होइन।
जाने स्योर स्योर जानुपर्छ।
ल तपाईँलाई चाहिँ म यही पेपर देखाउँछु, तपाईँले यही पेपर रिलेटेड चाहिँ म तपाईँलाई क्वेसन सोध्छु।
ओके
इफ मिलाउनु भयो भने चाहिँ तपाईँले एउटा टिकट पाउनुहुन्छ है।
ओके ल हस्।
ल एकछिन यो चिन्नु भयो होला उसलाई,
चिनिनँ मैले ब्रदर यार।
नचिने पनि आउनु चाहिँ पर्छ है फेरि। तपाईँले पनि हेर्नुहोस् न, ल
या डेफिनेटली डेफिनेटली यो
तलदेखि माथिसम्म हेर्नु है, किनकि यही यति भित्रबाट म तपाईँले क्वेसन सोध्छु, इफ मिलाउनु भयो भने चाहिँ टिकट पाउनुहुन्छ।
यति बाटो है, एकछिन एकछिन भनेको।
अहिलेको लागि सालो भेनाको रिलेसन चाउ हो होइन, अहिले हामी चाहिँ ऱ्यान्डम ऊ है, म चाहिँ फेरि यहाँ ल हेर्नु है। अझै अरूलाई भन्दा तपाईँहरूलाई हामीले एकदम धेरै टाइम दिएको छौँ, अरूलाई हामी जम्मा 10 सेकेन्डबाट दिन्छौँ होइन। तपाईँ यहीँ भित्रकोबाट है सुन्ने हेर्नु।
सरी सरी ब्रदर, चिनिनँ यार।
ल अब म तपाईँलाई क्वेसन नचिने क्वेसन सोध्न पाइयो कि पाइयो नि होइन। ल यो प्रोग्राम चाहिँ को प्रोग्रामको अर्गनाइजर चाहिँ को हो ल भन्नुहोस् त?
फर्स्ट अफ अल भन्दाखेरि आइडिया नै छैन मलाई यार। फर्स्ट टाइम मैले तिम्रो मुखदेखि सुनेको होइन।
तपाईँले जेएमसी भन्ने सुन्नु भएको तपाईँले? जेएमसी गीत सुन्नुहुन्छ न?
प्रायः म नेपाली सङ चाहिँ सुन्दिनँ होइन,
ऱ्याप यो उहाँ त यो ऱ्यापको कन्सर्ट हुनु गइरहेको छ
होला होला, तर म चाहिँ खासै चाहिँ त्यसमा चाहिँ
आएको, तर आउनु चाहिँ हुन्छ प्रोग्राममा।
म ऱ्याप सङ सुन्छु, तर यामा बुद्धहरू भयो उनीहरू, तर उहाँ चाहिँ फर्स्ट टाइम मैले चाहिँ
सही है। यामा बुद्धको चाहिँ जहाँ पनि जसको पनि मनमा हुन्छ यामा बुद्ध चाहिँ होइन। अब भेनालाई अब गाली गरौँ केही होइन। अब जेएमसीको गीत तपाईँले सुन्नु भएन एम्स्टर्डममा इन जर्मन गाडी, तर गीत चाहिँ ल यो प्रोग्राम चाहिँ हाम्रो तपाईँको स्काई क्लब भनेको यहीँ तलको क्लब, अस्ति सबिन राई अनि हाम्रो के अरे आएको त्यही क्लबमा हुनु गइरहेछ।
ए नयाँ नयाँ बोल्छ, सरी यार, सुनेको छैन यार। ओके ए सबिन दाइ आएको बेला ओके ओके।
हाम्रो त अप्रिल 12मा आउनुहुन्छ, 5:55 नै आउँछ, not even ऊ मात्रै होइन, 5:55 सुन्नु भएको पाएन।
कहिले चाहिँ आउँदैनुहुन्छ उहाँ? नाम चाहिँ सुनेको छु तर त्यो चाहिँ पुरा होइन।
ए बुढी म मान्छे निसाले मुढी भने त्यो त सुन्नुपर्ने हो तपाईँले। ल नसुने पनि अब चाहिँ यो अर्को नेक्स्ट मन्थको जुलाई 12मा चाहिँ तपाईँ यो प्रोग्राम हुन गइरहेछ, तपाईँहरू पनि आउनुहोस् ल।
ओके ल ल
सबैजना आफ्नो नेपाली आर्टिस्ट आएको बेलामा अब 25 युरो टिकटमा दुईवटा आर्टिस्टको प्रोग्राम अटेन्ड गर्न पाउनु भनेको एकदम राम्रो होइन। अब एज अ नेपालीले अर्गनाइज गरिसकेपछि हामीले सपोर्ट गर्नुपर्छ।
ओके।
यो चाहिँ हामीले अब उहाँको युट्युब च्यानलमा हाल्छौँ, मिस्टर कुलमा होइन, केही फरक पर्दैन तपाईँहरूलाई होइन।
ए उहाँको
केमा हाल्नुहुन्छ?
मिस्टर कुलको उहाँको युट्युब च्यानल छ, हामी इभन हामी टिकटकमा पनि हाल्छौँ होइन, तपाईँलाई केही फरक त पर्दैन नि।
पर्नु
ल
के को को हाल्ने?
it's okay, go ahead.
ए ना, के
यो कन्सर्टको तपाईँको हामीले यो ऱ्यान्डम मान्छेहरूले चाहिँ क्वेसन सोध्दै हिँडिरहेको छौँ, इफ उहाँले मिलाउनु भयो भने चाहिँ हामीले उहाँले टिकट उ गर्दै हिँडिरहेको छौँ।
ए
यसरी अहिलेसम्म चाहिँ कोहीले पनि मिलाउनु भएको छैन, थोरै चान्सेस छ। यस एउटा कुरो चाहिँ के थाहा भयो भने मोस्टली मान्छेहरूलाई चाहिँ जेएमसी त भर्खर न्यू कमर्स हुन्छ, मोस्टलीलाई चाहिँ थाहा नरहेछ। अब त थाहा पाउनु भयो तपाईँले होइन।
या अहिले चाहिँ थाहा भयो, किनभने पहिला चाहिँ थाहा थिएन।
यस भेना आज त मैले आफूले चिनेकै मान्छे जस्तो मात्रै परिरहेको होइन, आउनु भएन भने त म त फेरि यो सुन यो फेरि म त बेचिदिन्छु नि म त फेरि यो होइन।
यस डेफिनेटली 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 म आउँछु नि यार।
ल जुलाई 12 नेक्स्ट मन्थ होला, जुलाई 12 हुनु गइरहेको छ।
हो ल ओके ल हस् हस्, उहाँ चाहिँ दिदी सब आउँछ।
ल त तपाईँहरू आउनु ल, तपाईँको साथीहरू सबैले हेर्नु फेरि। हो ल दिदी सबैलाई ल। हेलो सिस्टर नमस्ते। अब उहाँलाई त अघि हामीले देखेको थियौँ है, हामीले चाहिँ ऱ्यान्डम भिडियो बनाउँदै आएको छौँ, तपाईँलाई के फरक पर्छ भिडियो बनाउँदाखेरि? मिल्दैन? यो युट्युबमा हाल्नको लागि, टिकटकमा हाल्नको लागि हो, त्यस्तो नराम्रो केही पनि होइन। बनाउनु साह्रै लजालु हुँदो रहेछ हाम्रो दिदी त। ल आयो भने त ल हस् धन्यवाद है, हस् thank you. So thank you है ब्रदर, तपाईँले तपाईँको अमूल्य टाइम हामीलाई दिनुभयो होइन।
केही छैन।
सब ठिक छ नि? त्यति लिएर तल गरेँ ल।
सब ठिक छ, यति लिएर ल।
तपाईँलाई चाहिँ जेएमसीको कन्सर्ट लागेको त्यो थाहा थियो कि थिएन
यो चाहिँ मैले सुनेको थिएँ, उयसमा सुनेको थिएँ, टिकटकमा देखेको थिएँ।
टिकटकतिर? हो, हामीले चाहिँ त्यही रिलेटेड चाहिँ तपाईँलाई क्वेसन सोध्छौँ होइन। तपाईँलाई म यो पेपर देखाउँछु, यही पेपरभित्र भएको क्वेसन सोध्छु तपाईँलाई। इफ तपाईँले मिलाउनु भयो भने चाहिँ यसको टिकटको ऊ तपाईँले पाउनुहुन्छ, फ्री टिकट पाउनुहुन्छ तपाईँले, हुन्छ? ल तपाईँलाई एकछिन तपाईँले 25 सेकेन्ड टाइम दिन्छु, सबै हेर्न पाउनुहुन्छ तपाईँले।
इफ मिलाउनु भयो भने तपाईँले टिकट पाउनुहुन्छ, नमिलाए पनि केही छैन, it's okay, टिकट काटेर जाउँला, के छैन।
के छैन,
ल हेर्नुहोस् सर र तल माथि सबैतिर हेर्नुहोस्। तपाईँलाई म यही रिलेटेड क्वेसन सोध्छु,
क्वेसन जे पनि हुन्छ।
यही भित्रको त्यस्तो हार्डली पनि सोध्दैन हामीले, यही कन्सर्ट रिलेटेड हो, त्यस्तो त्यो ऊ पनि छैन। भयो झ्याप्पो गऱ्यो है, भयो।
ल भयो भयो,
माइक चाहिँ अलिक यतिकै राख्नु तपाईँले। ल तपाईँले म सोधौँ क्वेसन सोध्नु, नर्भस हुनुभयो कि म आफै नर्भस भयो?
होइन सोध्नु सोध्नु के छैन।
ल यो प्रोग्रामको अर्गनाइजर चाहिँ को होला यदि थाहा हुनुपर्ने, तपाईँले टिकटकतिर नै हेरिरहनु भएको छ भने अर्गनाइजर चाहिँ को होला? धेरै धेरै टिमहरू छ नेपालमा अर्गनाइजरहरू, मुभीहरू अनि अब कन्सर्ट इभेन्टहरू सबै गर्ने। उहाँहरूले चाहिँ यहाँ पहिला पनि प्रोग्राम अर्गनाइज गरिसक्नु भएको छ, रिसेन्टली नै गरिसक्नु भएको थियो। यति हिन्दी त एटलिस्ट मिलाउन सक्नुपर्ने हो। ल
होइन त्यो प्रोग्राम थाहा छैन, म भर्खर नयाँ नयाँ हो नि त यहाँ, म 3-4 महिना भयो होला।
कति भयो अझै आउनु मालमा है? तर यहाँ कन्सर्ट भइरहेको छ भने थाहा छैन।
कन्सर्ट त मर्ने बेला चाहिँ उयसको थियो होला त्यो बेला, फ्यारोको, फ्यारो सबिन राई फ्यारोको,
कसको कसको? त्यो त ठ्याक्कै ल त्यही रिलेटेड नै हो। ल ठ्याक्कै अब तपाईँलाई आएन को अर्गनाइजरको भनेर।
मलाई थाहा भएन।
ल नेक्स्ट क्वेसन है त, केही छैन। र तपाईँले जेम्सी गीत कति सुन्नुहुन्छ?
खासै म ऱ्याप चाहिँ सुन्दिनँ, मलाई थाहा छैन त्यसो भए त्यति।
जेम्सीको टिकटकतिर कतै?
सुन्छु तर त्यस्तो विधि होइन, अगाडि आउँछ ठ्याक्कै त्यसलाई अब स्क्रोल गर्दै हेरेँ, त्यसरी सुन्न हुन्छ टिकटकतिर।
ओके, जेम्सीको तिनवटा गीतको नाम भनिदिनुहोस् त, आउँछ भने।
त्यो थाहा छैन मलाई, मैले खासै सुन्दिनँ तर ऱ्याप।
थाहा छैन। गाइस स्टिल माल्डामा चाहिँ, माल्डाभन्दा धेरै जस्तो मान्छेलाई चाहिँ जेम्सीको बारेमा चाहिँ अलिक कम नै थाहा रहेछ होइन। तर उहाँ चाहिँ अहिले एकदमै पपुलर, अहिले रिसेन्ट टाइममा चाहिँ एकदम पपुलर ऱ्यापर हो।
रिसेन्ट टाइममा अहिले एकदमै थाहा छ।
अहिले चाहिँ वर्ल्ड टुर पनि गरिरहनु भएको छ उहाँ। अहिले चाहिँ I think जापानबाट नेपाल जानुभएको छ। अनि उहाँको एउटा केही गीत मैले भन्ने कि एम्स्टरडाममा भनेको सुन्नु भएको छ? एम्स्टरडाममा किन जर्मन गाडी, रतन कार्कीसँग उहीँ आउनु लाग्नु भएको यहाँनिर होइन?
त्यो अस्ति भर्खर त्यो जापानमा टिकटक छ नि, रतन कार्की, रतन कार्की नि, रतन कार्की नि छ।
रतन कार्की होइन, उहाँ जेम्सी चाहिँ आउनु लाग्नु भएको हो।
ए
यो चाहिँ यो भेन्यू कहाँ हुनु लाग्यो तपाईँलाई याद छ? कहाँ चाहिँ हुँदैछ यो भेन्यू चाहिँ, कुन क्लबमा हुँदैछ? I think उहाँ चाहिँ न्यू भएर अलिकति गाह्रो भयो उहाँलाई, बट स्टिल केही छैन।
मलाई थाहा छ त्यसो भए।
ल उहाँलाई अब फुल डिटेल्स चाहिँ भनिदिनु होइन। यो चाहिँ तपाईँको स्काई क्लब भन्ने ठाउँमा हुन लागेको हो र उहाँ अर्गनाइजरहरू चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट हो।
ए
उहाँले चाहिँ यहाँभन्दा पहिला स्वप्न सुमनहरू ल्याउनु भएको थियो। स्टिल अरू पनि आर्टिस्टहरू ल्याउने क्रम जारी नै छ। र यो हाम्रो प्रोग्राम चाहिँ 12 अप्रिल, नेक्स्ट मन्थको अप्रिलको 12मा 8 बजीदेखि यसकै यही बिल्डिङको पछाडि एउटा स्काई क्लब भन्ने छ।
12 यही पछाडि
त्यहीँ सबिन राई आउनु भएको वहीँनिर होइन?
सबिन नि यही हो।
हो त्यहीँनिर क्लब पनि राम्रो छ, फुल सेफ्टी पुरै उ छ। हजुरको टाइम मिल्यो भने तपाईँहरू आउनु होला, सब साथीहरू लिएर आउनु होइन।
हुन्छ
माल्टामा नयाँ हुनु भने त अभियसली रमाइलो गर्नुपर्छ।
त्यो रमाइलो त्यो।
हामी त अब 1.5-2 वर्ष भइसक्यो हामीलाई त।
अनि मैले मेसेज पनि गरेर सोधेको थिएँ, के के मैले मेसेज पनि गरेको थिएँ टिकटकको जुन हुन्छ नि प्रोग्राम गर्नेहरू त्यो के छ ब्यान्डहरू यताउता बोलाउने, के छ प्रोग्रामहरू चलाउने यताउता भनेको थियो उनीहरूले। अनि मेसेजमा चाहिँ हामी गर्दै जान्छौँ बिस्तारै बिस्तारै भन्थ्यो क्या।
जस उहाँ एभरेस्ट इन्टरटेनमेन्ट गर्न लाग्नु भइरहेको छ। जेम्सीसँगै 555 नै आउनुहुन्छ, not even only 555 चिन्नु भएको ल भइहाल्यो, एटलिस्ट चिन्नु हुँदो रहेछ धन्न यार।
555 रहेछ, 555 चिज त्यो त फेमसै छ नि
अनि 555 त he is like a legend अहिले होइन, जे जस्तो भयो भने उहाँसँग चाहिँ 555 आउँदै हुनुहुन्छ।
त्यति बेला।
हाम्रो चाहिँ यो अप्रिल 12मा चाहिँ 8 बजीदेखि चाहिँ तपाईँको डोर ओपन हुन्छ रातिको। जेम्सी र दुईवटा आर्टिस्ट भएपछि हामीलाई अब यसको तपाईँको टिकट प्राइस चाहिँ तपाईँको 200 जनाभन्दा अगाडि तपाईँले काट्नुभयो भने चाहिँ तपाईँले 20 युरो पर्छ, तपाईँले 5 युरो डिस्काउन्ट पाउनुहुन्छ।
राति बेलुका
If 200+ भयो भने चाहिँ तपाईँले 25 युरो पर्छ। र हामीले योभन्दा पहिलो इभेन्ट पनि हामीले 25तिर जम्मा एउटा आर्टिस्टको हेर्न पाउँथ्यो भने अहिले दुईवटा आर्टिस्ट तपाईँले 5 5 5 चिनिहाल्नुहुन्छ होइन।
त्यो 555 चिन्छु।
टाइम पनि फेरि तपाईँको स्याटरडे नै हो, टाइम सबै स्याटरडे नै हो, सबै टाइम पनि मिल्छ।
स्याटरडे
टक्क लगाएर सबैजना आएर रमाइलो गरिदिनु पऱ्यो है त। ल ल हाम्रो यो चाहिँ तपाईँको यो के अरे टिकटकमा पनि जान्छ, युट्युबमा पनि जान्छ होइन।
हुन्छ।
मिस्टर कुल च्यानललाई सब्सक्राइब गरिदिनु हुनु न, मिस्टर कुल।
कुल च्यानल ल, मिस्टर कुल च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले।
ल अब हामी अप्रिल 12मा जेम्सीसँग रमाउने हो कि होइन भन्नु त?
हस्। ओ रमाउने नि पक्कै।
ल अप्रिल 12मा ल विथ जेम्सी गाइस। ल thank you, thank you so much, thank you, thank you, thank you brother.
ल गाइस, ल ल धन्यवाद ल है, धन्यवाद धेरै।
ल आउनुपर्छ है। सो गाइस आज चाहिँ हामीले मोर देन 5 6 जनालाई चाहिँ हामीले क्वेसन सोध्यौँ, कसैले पनि मिलाउन सक्नु भएन। केही छैन, हामी अर्कोचोटि फेरि आउनेछौँ। अब रात पनि परिसक्यो होइन, अब हामी अब प्याक गर्छौँ होला सामान सर के हो जाने होइन त। अब thank you for watching and mister cool पोस्टरलाई subscribe गरिदिनु होला। अनि अप्रिल 12मा विथ जेम्सी एम्स्टरडाममा।
अप्रिल 12मा
Thank you guys, ciao.
भन्दै।